स्वामित्वमा रहेको सरकारी जग्गा एक साताभित्र खाली गराउने सरकारको तयारी छ। गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले आइतबार अस्पतालको अतिक्रमित जग्गाको निरीक्षण गर्दै अनधिकृत रूपमा सञ्चालन भएका औषधि पसल र विभिन्न संस्थाले प्रयोग गरिरहेका संरचना कानुनी प्रक्रियाबाट हटाइने बताएका हुन्। गृहमन्त्री गुरुङले पसल सञ्चालकलाई एक साताभित्र जग्गा खाली गर्न मौखिक निर्देशन दिँदै औपचारिक सूचना पनि जारी हुने जानकारी दिए। अस्पताल प्रशासनका अनुसार बहुमूल्य जग्गामा विभिन्न संस्थाले सटर बनाएर मासिक लाखौं रुपियाँ भाडा उठाइरहेका छन्। अस्पतालले भने आफ्नै जग्गा उपयोग गर्न नपाउँदा पूर्वाधार विस्तारमा समस्या भोग्दै आएको जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
सुनसरीको धरान औद्योगिक क्षेत्रमा लामो समयदेखि निष्क्रिय रहेका 5 उद्योगको लिज सम्झौता खारेज गरिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले उत्पादन नगरी सरकारी जग्गा ओगटेका उद्योग हटाएर नयाँ उद्योगलाई स्थान दिएको हो। कार्यालय प्रमुख जीवनारायण बन्जाडेका अनुसार नयाँ उद्योगसँग सम्झौता भएपछि करिब 35 करोड रुपियाँ स्वदेशी लगानी भित्रिएको छ। ती उद्योग सञ्चालनमा आएपछि करिब 350 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। नयाँ उद्योगले पानीका मिटर, फिटिङ सामग्री, निर्माण सामग्री, खाद्यान्न तथा भाँडाकुँडा उत्पादन गर्नेछन्। व्यवस्थापनले उत्पादनमुखी उद्योगलाई प्राथमिकता दिँदै आयात प्रतिस्थापन र स्थानीय अर्थतन्त्र सुदृढ बनाउने लक्ष्य रहेको जनाएको छ। पत्रकारितामा एआईको जिम्मेवारी प्रयोग सम्बन्धी विराटनगर घोषणापत्र 2083 जारी गरिएको छ। विराट टाइम्स मिडिया प्रालीले कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा विराटनगरमा आयोजना गरेको पत्रकारितामा एआईको प्रयोग सम्बन्धी क्षमता अभिवृद्धि सम्बन्धी 3 दिने तालिमको समापनसँगै सहभागी पत्रकार तथा सञ्चारकर्मीहरूले सोमबार 11 बुँदे घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा एआईबाट तयार सामग्रीमा स्रोत खुलाउने, अन्तिम सम्पादकीय निर्णय मानव पत्रकारले नै गर्ने तथा एआईलाई पत्रकारको विकल्प नभई सहायक प्रविधिका रूपमा प्रयोग गर्ने लगायतका प्रतिबद्धता जनाएको छ। तालिमको समापन कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीले एआईको जिम्मेवार र नैतिक प्रयोगले पत्रकारिता तथा समाजलाई लाभ पुग्ने बताए। तालिममा कोशी प्रदेशका विभिन्न जिल्लाका 55 जना पत्रकार तथा सञ्चारकर्मीले सहभागिता जनाएको विराट टाइम्स मिडियाका अध्यक्ष अविनाश निधिले बताए।